हेलो एभ्रिवान, सो म चाहिँ घर आएको छु नि त है, यता छिपोमा। र अब भने चाहिँ मेरो सुरु भइरहेको छ, के के गर्छु मैले, के के गरेँ भनेर म बताउँछु है तपाईँहरूलाई। यो चाहिँ अस्तिको दिन र मैले हिजो दुइटै मिलाएर चाहिँ बनाएको है, किनकि म बिजी भएकोले गर्दाखेरि चाहिँ बनाउनै पाएको थिइनँ नि त। सो दुइटै यता र उता मिलाएर चाहिँ बनाएको छु, किनभने अब घरमा आएपछि त्यस्तै हो है, अलिकति बिजी पनि हुन्छु। फेरि अब धेरै मान्छेहरू हेर्नु पनि आइरहनु भएको थियो नि त आमालाई, त्यही भएर है। र म चाहिँ अब खाना प्रिपरेसन गर्नुको लागि चाहिँ, खानाको लागि चाहिँ यहाँ कटिङ गर्दै थिएँ है। फेरि मलाई चाहिँ आज कस्तो, म चाहिँ कस्तो बिसन्चो खालको भइरहेको छ मेरो चाहिँ। म चाहिँ नि अलिकति केही कुरा भयो भने अलिकति बेसी उयो हुन्छ नि त मेरो चाहिँ कि। अन्त मलाई चाहिँ प्रेसर बढेर हो कि के भएर कि पुरा टाउको दुखिरहेको छ यति बेला हो। अनि हेर्नु न, मेरो चाहिँ फेरि प्रेसर बढ्दै गएपछि चाहिँ नर्भ्सहरू पनि हेर्नु फुल्लिहाल्छ हातको, हेर्नु न फेरि कस्तो डरलाग्दो देख्छ कि, त्यस्तो भइरहेको थियो है। अनि आज चाहिँ अलिकति सन्चो छ नि त, सो त्यही भएर चाहिँ मैले यो भ्लग पनि हालेको हिजो र अस्तिको मिलाएर चाहिँ। र तपाईँहरूले यहाँनिर चाहिँ म तपाईँहरूसँग त्यही कुरा गर्दै थिएँ, मेरो चाहिँ अलिकति कस्तो भइरहेको छ, मलाई चाहिँ टाउको दुखेर अनि प्रेसर बढेर भन्दै त्यही कुराहरू गर्दै थिएँ। फेरि मलाई चाहिँ अस्तिदेखिको फेरि अलिकति घाममा पनि बेसी बसेर पनि होला सायद है, र अब के के कुराहरू बेसी अलिकति प्रेसर पऱ्यो भने मलाई त्यस्तो हुन्छ नि त। सो अनि त्यही हो है, त्यस्तै हुँदै हुँदै त्यहाँबाट चाहिँ म चाहिँ यहाँनिर खानाहरू बनाउनु यहाँ रेडी गर्दै थिएँ, देख्नु सक्नुहुन्छ। यहाँ खाना बनाउँदै थिएँ मैले चाहिँ आमालाई है बेलुका, किनभने अब आमाले के बनाउनु खानु, अन्त यहाँ दिदीहरू पनि आउनुभएको थियो, मेरो दिदी ललिता दिदी र डिना पनि आएको थियो है। त्यहाँदेखि आमा दिदीहरूसँग बात मारेर फेरि म माथि मेरो घरकै माथिल्लोपट्टि हो नि त एड्रिनाको घर, एड्रिनाको घरमा गएको थिएँ। अनि एड्रिनाले चाहिँ मलाई यहाँ चिया र बिस्किट बनाएर दिँदै थियो। अनि चिया र बिस्किट खाँदै मलाई चाहिँ फेरि चियासँग बिस्किट हुनैपर्छ, जहाँ पनि चिया खाएपछि मलाई एउटा बिस्किट छैन भने म चिया खानु सक्दिनँ कि, तर कतिलाई थाहा हुँदैन र मजबुरीमा खान्छु र तर मेरो क्लोजलाई चाहिँ सबलाई थाहा छ कि म चिया दिएपछि मलाई बिस्किट एउटा भए पनि चाहिन्छ भनेर। त्यहाँदेखि त्यसपछि फेरि म सिधै मेरो दिदीको घरमा आएँ, ललिता दिदीको घरमा। सरप्राइज दिउँ भन्दै थियो नि त मेरो छोरीले श्रेयाङ्कलाई। अनि दिदीको घरमा बेल बजाएँ, अनि दिदी यहाँ वेलकम गरिरहनु भएको थियो। ललिता दिदी अघि आउनुभएको थियो, तर श्रेयाङ्कलाई चाहिँ भेटेकै थिइनँ नि त, ललिता दिदी त माथि आउनुभएको थियो। र भाइलाई भेट्नु आएको त ऊ त बिजी मोमो खानुमा, मोमो हाई भन न भन्दा पनि मोमो खाइरहेको हेर्नु, रिसाइरहेको ऊ चाहिँ उता फर्केर बोलाउँदा पनि नआएको भनेर चाहिँ उसलाई चाहिँ उयो भएको नि। त्यहाँदेखि यहाँ भाइ, यहाँ मेरो छोरी श्रेयाले पनि ढोग्दै थियो। त्यहाँदेखि ललिता दिदी र म चाहिँ यहाँ फाइनली बसेर अब चाहिँ बात मारौँ ल भनेर, किनकि अघि दिदीहरू एकछिन बात मार्नुभयो, आमालाई भेटिराखेर चाहिँ दिदीहरू माथि मरौ थियो नि त हाम्रो गाउँमा, मरौमा जानुभयो दिदीहरू चाहिँ त्यहाँबाट है। अब दिदीहरू चाहिँ आइरहनु नै हुन्थ्यो, तर म एकछिन त्यहाँ बसेर मरौमा जानुभयो त्यहाँदेखि है। त्यहाँदेखि चाहिँ सिधै तल घर आउनुभएको थियो। त्यहाँदेखि म पनि यहाँ भेट्नु आएँ, घरको कामसाम सकेर खानासाना बनाएर सबै दिएर। अनि दिदीले चाहिँ आइसक्रिम खान्छस् भन्दै थियो, अन्त म चाहिँ आइसक्रिम खाएँ है। अनि त्यहाँदेखि आइसक्रिम खाँदै बात मार्दै थिएँ। अब भरे चाहिँ मेरो मोटिने टाइम आएछ, अब चाहिँ माइतमा बसेर चाहिँ यो छुट्टीभरि मोटिने रहेछु भन्दै जिस्किरहेको थिएँ। अनि फेरि दिदीले चिया खान भने म खाँदिनँ, अघि भर्खर खाएको भनेको एड्रिनाको पनि फेरि खान भनेको। त्यहाँदेखि दिदीले चिया बनाउनु भयो, दिदी म चाहिँ यहाँ चिया खान आँटेँ। मैले चाहिँ कपको कलर के हो, अर्को अर्कै सेट एउटै छ तर सेट त दामी छ भन्दै जिस्किरहेको थिएँ। त्यहाँदेखि दिदी र मैले चिया खान थालेँ। र मैले चाहिँ भन्दै थिएँ, मेरो यहाँ गालामा चाहिँ पिम्पल्स हो कि के आएछ हौ यत्रो बडे भन्दै उयो गर्दै थिएँ है, छेउबाटै देखाउँदै थिएँ, क्यामेरामा पो देखेँ त भन्दै थिएँ मैले चाहिँ। र त्यही त हो, माइतमा आएपछि यताउता दिदीबहिनी है, अब आफ्नो बडाबडी सबैकोमा घुम्दै जाँदा खाँदा है, यस्तै हो। माइतमा आएपछि त छोरी चेलीलाई एकदम माया हुन्छ नि त। त्यही भएर चाहिँ मैले मोटिन्छु होला अब भन्दै भनेको नि त मैले चाहिँ। त्यहाँबाट यहाँ दिदीले के के दिनुभयो भने ठिक्कै ठुलो आमा पनि आउनुभयो। ठुलो आमाले पर्खी एकछिन भन्नु चाहिँ म चाहिँ ढोग्दैछु हौ भन्दै थिएँ। अन्त ढोग्दै थिएँ, अनि दिदीलाई गर्दै थिएँ, अब चाहिँ यहाँनिर उयो गर्दै भन्दै। त्यहाँदेखिको यहाँ दिदीले चाहिँ एकदम ठुलो आमालाई कुनै डकुमेन्ट्स दिनु बुझाउनु हुँदै थियो नि त। ललिता दिदीको मम्मी हो मेरो चाहिँ ठुलो आमा, किनकि ललिता दिदीलाई चाहिँ सबैले मेरो आफ्नै दिदी भन्नुहुन्छ, हुनु त आफ्नै दिदी हो, तर आफ्नो दिदी भनेर सबैले चाहिँ मेरो र ललिता दिदी एउटै आमा सोच्नुहुन्छ, तर ललिता दिदी र मलाई एउटै देख्छ भन्छ नि त। यहाँ ललिता दिदी र मेरो आमा चाहिँ दिदी बहिनी दाजुभाइसँग बिहा भएको नि त, त्यही भएर है। अनि यहाँ म चाहिँ घर आऊँ भनेको भाइ रुएर यहाँ प्रेक्षा देख्नुभयो होला है, जानु दिएको थिएन र म आएँ। त्यहाँदेखि घरमा आएर फेरि करेला बनाएँ, किनभने प्रेसरले गर्दा। यहाँ यो चाहिँ फेरि प्योर बस्तीको रहेछ नि त, ल्याइदिएको रहेछ कसैले। अनि हामीले चाहिँ अनि अब यही करेला बनाएर खान्छु आज बेलुका चाहिँ भनेर सोचेँ, किनकि प्रेसर पनि अलिक उयो भइरहेको थियो नि त। अनि करेलाले चाहिँ अलिक डाउन हुन्छ भनेर चाहिँ म अब काट्छु भन्दै थिएँ यहाँनिर चाहिँ, र काट्दै थिएँ, तपाईँले देख्नु सक्नुहुन्छ यहाँ। त्यहाँदेखि करेला काटकुट गरेर यहाँनिर चाहिँ अब मजाले मसिनो काटेर चाहिँ भुट्नु पऱ्यो आलुसँग भनेर सोचेँ। म त त्यही करेला मात्रै त उयो खानु, फेरि बस्तीको करेला अलिक तितो हुन्छ नि त है धेरै, अन्त त्यही भएर बनाएँ। त्यहाँदेखि यहाँ यता चाहिँ आमालाई सुप बनाइदिँदै थिएँ। त्यहाँदेखि म चाहिँ करेला र आलु भुट्नु लागि यहाँ करेला काटिसकेँ, यहाँ देख्नु सक्नुहुन्छ। र अब चाहिँ म पकाउनु आँटेको थिएँ है। र त्यसपछि मैले रेडी गरेँ आमालाई चाहिँ सिम्पल है, यहाँनिर सब्जी सुप र उयो लिएर गएँ। त्यहाँदेखि एकछिनबाट फेरि त्यहाँबाट दिपा, मेरो कति बादमा मेरो यहाँ दिपा भन्ने मेरो चाहिँ भदैनीहरू यिनीहरू चाहिँ है, दिपा यहाँ डिनाहरू पनि आयो आमालाई भेट्नुको लागि। यहाँ देख्नु सक्नुहुन्छ है, ऊ चाहिँ गान्तोकबाट आएको ऊ दिपा चाहिँ। अनि आमालाई भेटिसकेर सबैजना उनीहरू पनि गयो। त्यहाँदेखि त्यसपछि उनीहरू पनि माथि मोडोमा निस्किने अरे। त्यहाँदेखि एकछिनबाट फेरि लगत्तै भाउजू आउनुभयो, उता भाउजू आउनुभएको थियो है। भाउजूलाई मैले यहाँ चिया पानी दिँदै थिएँ है, आमालाई भेटेर बात मार्नु हुँदै थियो भाउजू है। त्यसपछि दिएर चाहिँ म तल जान्छु भनेर जाँदै थिएँ। त्यहाँदेखि यहाँ हेर्नु न फुल अस्तिको मेरो त्यो बुकेको जरबेरा कस्तो मजाले भइरहेको छ भन्दै मैले चाहिँ उयो गरिरहेको थिएँ। ठिक्कै त्यसो गर्दा नगर्दा त्यहाँबाट एकछिनबाट फेरि त्यसपछि चाहिँ म अब चाहिँ फुलहरू हेर्दै त्यहाँदेखि चाहिँ अब यता उयो जानु पऱ्यो भन्दै थिएँ। यहाँनिर भाइ आमा उयो खानाहरू पुऱ्याइदिएँ है। त्यहाँदेखिको एकछिनबाट चाहिँ अघि लगेको खाना दिएँ, किनकि उयो हुनुभएको थियो नि त। त्यहाँदेखि भाउजूहरू पनि त्यहाँदेखि एकछिन बात मार्नुभयो। अन्त यताउता गर्दा यहाँनिर मिरा दिदी पनि आइपुग्नु भयो ठिक्कै। मिरा दिदी पनि आमालाई भेट्नु आउनुभएको छ, हाम्रो चाहिँ टाढाबाट अन्त बात मार्नु हुँदै त्यहाँदेखि फेरि म तल ललिता दिदी भएकोमै गएको थिएँ। ललिता दिदीले यो अब यो मैले भनिनँ मिक्स थियो हिजो र अस्तिको, त्यही भएर यताउता भइरहेको छ मेरो भ्लग। र त्यसपछि मैले सेरेङलाई हाई भन भनेको हाई भन्दैछ, उहाँ गर भनेको उहाँ गर्दैछ, जिस्किँदैछ हो। त्यहाँबाट चाहिँ म सिधै त्यहाँबाट त्यसपछि जिस्किँदै दिल्लगी गर्दै त्यहाँबाट चाहिँ फेरि ललिता दिदीले चिया बनाउनु भयो। यो चाहिँ हिजोको भ्लग हो है, बेलुका बेलुका गएको, हिजो अस्तिको भ्लग थियो अगाडिको चाहिँ। अनि त्यसपछि यहाँ मैले भाइलाई के गरेको भन्दै जिस्किरहेको थिएँ, यो खोलिदिनु नि भन्दै थियो हो, यस्तो आँखा मिच्दै जिस्किँदै। फेरि लाई चाहिँ मम्मीले कसरी कुट्यो भनेको त यसरी भन्दै देखाउँदैछ मम्मीले भनेको त अझ कसरी कुट्यो अरे भनेको यसरी कुट्यो अरे मम्मीले हो। त्यहाँदेखि कसरी रुयो भाइ चाहिँ भनेको उम् गऱ्यो अरे, मलाई देखाउँदै थियो। त्यहाँदेखि चाहिँ फेरि झालमुरी खाउँ न मान्छे जाऊँ, तपाईँले दामी पनि बनाउनुहुन्छ मैले सुनेको भन्यो। त्यहाँदेखि गिलो चटपटी खाउँ भन्नु थाल्यो। त्यसपछि छ्यामा छोरी भएर चाहिँ हामी गिलो चटपटीको प्रिपरेसन गर्दै लाग्यौँ। त्यहाँबाट चाहिँ उसले चाहिँ प्याज काट्दै थियो अनि आँखा पोल्यो आँखा पोल्यो भनिरहेको थियो। अनि आँखा पोल्यो भन्दै त्यहाँदेखिको चाहिँ हामीले चाहिँ यहाँनिर झालमुरी यहाँनिर रेडी भयो। त्यसपछि हामी झालमुरी खानु आँटेको थियो। कस्तो भयो भनेको नानीहरूलाई यमी भयो भन्दै थियो। भाइले पनि खान्छु म भन्दै थियो, उसलाई चाहिँ खोर्सानी निकालिदिन्छु भन्दै थियो। त्यहाँदेखि श्रेयाले चाहिँ खाँदै थियो बमको उठेर उयो गर्दै थियो। त्यहाँदेखि हामी पनि खाऊँ भनेको त हामीले म र ललिताले ट्राई गऱ्यो भन्दा लाइटै झ्याप्पै गएको, हाँस्दा हाँस्दा भएको हामी जाने बेला त लाइटै गयो त भन्दै थियो जिस्किँदै। त्यहाँदेखि हामीले चटपटी बनाएर पनि खायो है। त्यसपछि चाहिँ अब चाहिँ यहाँनिर नानीहरू पनि दुईजना बसेर खाँदै थियो। यहाँ देख्न सक्नुहुन्छ, यम्मी भयो भनेको त यम्मी भयो भनेको टेस्टी भयो अरे दुईजना उयो भयो। दामी भयो भनेको त दामी भयो भन न भन्दै जिस्काएर थियो। मैले श्रेयाङ्कलाई खुसी हुँदै थियो, दामी भयो दामी भन्दै थियो दुईजनाले। त्यसपछि हामी चटपटे सटपटे खायो है। उनीहरू नानीहरू पनि इन्जोय गर्यो, खुसी भयो। कति बाद भेट भएको हामी दिदीबहिनीको छोराछोरी यसरी बसेर चाहिँ अब खानु लागि है। त्यहाँबाट खाएर चाहिँ अब फेरि रात परिसकिसकेको थियो। म चाहिँ घर पनि आउनु पर्ने थियो, किनभने आमालाई खाना बनाउनु पर्ने छ है। फेरि दिनको सकै सकेर त्यहाँपछि चाहिँ भाइले चाहिँ दामी हुन्छ, भाइ चाहिँ रुइरहेको थियो। अहिले पनि गएको भनेको रुइएर ऊ पछ्याएको हेर्नु न, हामीलाई पछ्याइरहेको थियो, माया लाग्छ, जहिले रुन्छ भाइ चाहिँ हो। त्यहाँदेखि फाइनली म घर पनि आएँ। त्यहाँदेखि यति नै।